नमस्कार साथीहरू, आज हामी पुष्पकमल दाहालको जीवनी लिएर आएका छौँ। भिडियोलाई पुरा अवश्य नै हेर्नुहोला। पुष्पकमल दाहाल, जसलाई प्रचण्ड भनेर पनि व्यापक रूपमा चिनिन्छ, नेपालको राजनैतिक इतिहासमा एक प्रमुख व्यक्तित्व हुन्। उनी 2001 साल माघ 7 गते चितवन जिल्लाको भरतपुरमा जन्मिएका थिए। उनले आफ्नो प्रारम्भिक शिक्षा आफ्नै जिल्लामा प्राप्त गरेर पछि काठमाडौँको त्रिभुवन विश्वविद्यालयमा स्नातक गरे। उनको राजनैतिक यात्रा। प्रचण्डको राजनैतिक यात्रा 2028 सालमा सुरु भएको थियो, जब उनी नेपाल कम्युनिस्ट पार्टी माओवादीमा सामेल भए। उनले 2032 सालमा पार्टीको पूर्णकालीन सदस्यता प्राप्त गरे र विभिन्न भूमिगत गतिविधिहरूमा संलग्न भए। 2046 सालको जनआन्दोलनमा प्रचण्डले महत्त्वपूर्ण भूमिका खेले। जनयुद्धको नेतृत्व। प्रचण्डको सबैभन्दा महत्त्वपूर्ण योगदान 2052 सालमा नेपालमा माओवादी जनयुद्धको सुरुवात हो। उनले 10 वर्ष लामो सशस्त्र सङ्घको नेतृत्व गरे, जसले नेपाललाई गणतन्त्र घोषणा गर्ने प्रेरित गर्यो। यस युद्धको क्रममा प्रचण्डले जनसेनाको स्थापना गरेर विभिन्न सफल र असफल युद्ध रणनीतिहरू अपनाए। जनयुद्धका क्रममा हजारौं मानिसले ज्यान गुमाए र देशमा ठूलो विध्वंस भयो। तर यस सङ्घर्षको अन्त्यमा नेपालमा राजतन्त्रको समाप्ति र गणतन्त्रको स्थापना भयो। शान्ति प्रक्रिया र नयाँ नेपालको स्थापना। 2063 सालमा माओवादी पार्टी र नेपाल सरकारबीच भएको शान्ति सम्झौताले युद्धको अन्त्य गर्यो। प्रचण्डले शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेर 2065 सालमा नेपालको पहिलो गणतान्त्रिक प्रधानमन्त्री बने। उनको कार्यकालमा नयाँ संविधान निर्माणको प्रक्रिया सुरु भयो। राजनैतिक चुनौतीहरू। प्रचण्डको नेतृत्वमा रहेको माओवादी पार्टीले विभिन्न समयमा विभाजन र एकताको सामना गर्यो। उनको नेतृत्वलाई लिएर विभिन्न विवादहरू पनि उत्पन्न भए। विभिन्न आरोप प्रत्यारोपहरूका बीच प्रचण्डले आफ्नो राजनैतिक यात्रा जारी राखे। दोस्रो पटक प्रधानमन्त्री र वर्तमान समय। प्रचण्ड 2073 सालमा दोस्रो पटक नेपालको प्रधानमन्त्री बने। उनको दोस्रो कार्यकालमा नेपालमा विभिन्न पूर्वाधार विकासका योजनाहरू अघि बढाइयो, तर उनको नेतृत्वलाई लिएर पुनः विवादहरू पनि उठे। 2081 सालमा पनि प्रचण्ड नेपालको राजनैतिक परिदृश्यमा सक्रिय छन्। उनले पार्टी एकता र विकासका मुद्दाहरूलाई प्राथमिकता दिएका छन्। विभिन्न आन्तरिक र बाह्य चुनौतीहरूको बीच उनी आफ्नो राजनैतिक यात्रा जारी राखिरहेका छन्। उनको व्यक्तिगत जीवन। प्रचण्डको व्यक्तिगत जीवन पनि विविधताले भरिपूर्ण छ। उनकी पत्नी सीता दाहाल र उनीसँग दुई सन्तान छन्। प्रचण्डले आफ्नो जीवनमा विभिन्न आरोह अवरोहहरूको सामना गरे र यसबाट शिक्षा प्राप्त गर्दै अगाडि बढिरहेका छन्। उनका छोरा प्रकाश दाहालको निधनले उनलाई व्यक्तिगत रूपमा ठूलो धक्का दिएको थियो। प्रचण्डको प्रभाव। प्रचण्ड नेपालको राजनैतिक इतिहासमा एउटा महत्त्वपूर्ण व्यक्ति हुन्। उनको नेतृत्वमा नेपालले ठूलो परिवर्तनको सामना गरेको छ। उनी एक कुशल वक्ता, रणनीतिकार र सङ्गठनकर्ता मानिन्छन्। प्रचण्डको विचारधारा र नेतृत्वले नेपालको भविष्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। पुष्पकमल दाहालको जीवनी नेपालका लागि प्रेरणादायक छ। उनले आफ्नो जीवन र राजनीतिक मार्फत नेपाललाई नयाँ दिशा दिन महत्त्वपूर्ण भूमिका खेलेका छन्। प्रचण्डको जीवन सङ्घर्ष र सफलताको कथाले आगामी पुस्तालाई प्रेरणा दिनेछ। दर्शकवृन्द, आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो हामीहरूलाई कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। हामी यस्तै नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ। यदि च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गरेर पनि अवश्य नै राख्नुहोला। भेट्नेछौँ नयाँ भिडियोको साथमा। आजको लागि यति नै। धन्यवाद।